झापाको मेयरको घरमा 80 केजी सुन भेटियो, ओली निकट मेयर। त्यति मात्र नभएर फेरि दुई बोरा भेटेको छ अरे
र मेयर भनेको मैले पढेँ खबर छ, मेयर भनेको केपी शर्मा ओलीको मिज्यू जस्तो भन्ने कुरा पनि आएको छ।
कन्काई नगरपालिकाको।
कन्काई नगरपालिका।
अनि एक बोरा चाँदी पनि अरे, दुई बोरा।
हजुर हजुर, एक बोरा चाँदी पनि, दुई बोरा चाँदी।
अब नेताको सम्पत्ति खोज्ने बेला भयो, सक्दो सेयर गर्नु होला। जेन्जी गुड जब, जय।
जय जेन्जी।
साहब नमस्कार।
नमस्कार।
हजुर, म उर्लाबारीबाट तेजन खड्का भन्ने पत्रकार बोलेको।
ए भन्नुहोस् हजुर।
अनि हजुरको त्यहाँ कुराहरू आइरहेको थियो सामाजिक सञ्जालमा समाचारहरू, अनि अलिकति आश्चर्यचकित पनि भयो अब हजुरसँग नबुझिकन होइन।
अँ अँ
त्यहाँ अब 1 तोला होइन, 2 तोला होइन, 8 तोला होइन, 80 केजी सुन भन्ने आयो कि। अनि त्यहाँ भिडियोमा पनि देखिन सुनहरू, अनि के रहेछ भनेर नि तपाईँको धारणा।
अँ त्यो यस्तो हो, तपाईँलाई राम्ररी रेडियो सुन्नुभएको भए चाहिँ उनीहरूको सुन्नुभएको पहिला 40 तोला भने होइन, तपाईँहरूले त्यो हेर्नुहोस् त्यहाँ।
हजुर
अनि पछि चाहिँ बिस्तारै त्यो बढेर अर्को पटक 80 तोला भयो, अनि फेरि अर्को पटक फेरि 40 किलो भयो होइन, अनि अर्को पटक 80 किलो आयो, अनि त्यस पछाडि 2 बोरा चाँदीको कुरा पनि आयो।
हजुर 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 हजुर,
अनि यतिको पत्रकारले त्यो भनिराख्दाखेरि चाहिँ बरामद कसले गरेको, त्यो बरामद भएको चाहिँ मतलब चाहिँ सुन चाहिँ कहाँ छ, अनि कि त मतलब चाहिँ अब त्यो मेरो घरमा चाहिँ सुन भेट्दाखेरि अब हामी यदि उहाँले त बरामद भयो भनेपछि मेरो घरमा चाहिँ थाहा के अरे जतिखेर चाहिँ उहाँहरूको त्यो भिड पस्दाखेरि त मेरो परिवारको सदस्य त कोही त्यहाँभित्र छैन। त्यसो हुँदाखेरि के त उहाँले पत्रकारले नै त्यो सुन लानुभयो कि कोसँग छ त त्यो सुन चाहिँ? सुन त चाहियो नि त कसैको जिम्मामा, चाहिएन?
सही हो।
चाहियो, सुन जिम्मामा चाहियो नि त कसैको जिम्मामा। त्यसो हुँदाखेरि यो म के भन्छु भने यो केही मान्छेहरू म विरुद्ध राम्रैसँगले लागेका छन् त र यो पत्रकारहरूलाई चाहिँ पैसा दिएर अनगल प्रचार गराउनको निमित्त लागेका छन्, त्यो भोलि त्यसको लेखाजोखा हुन्छ।
अनि त्यसो भए तपाईँसँग त्यो सुन थिएन?
कहाँबाट सुन हुनु यार, त्यो सुन त यो मलाई अहिले चाहिँ के भने म त यो चाहिँ यदि त्यति सुन हुन्थ्यो भने 80 किलो सुन हुँदाखेरि म चाहिँ 20 तोला भयो मेरो छोराछोरीको चाहिँ मतलब बिहा हुन्छ, त्यो 20 तोला सुन चाहिँ लिएर अरू सबै त्यही त्यो भाग्य न्यौपानेलाई पनि दिन्थेँ क्या सबै, अथवा जसले त्यो गरेको त्यसैलाई दिन्थेँ। एउटा कुनै पनि चिजहरू भएपछि त्यस्तो कुराहरूमा चाहिँ कसैको मातहतमा भएपछि जस्तो त्यो बरामद भयो भने कहाँ बरामद भयो त, थियो कि अथवा चाहिँ कसले बरामद गरेको, अनि बरामद गरेर त्यो सुन कहाँ गयो? त्यसो हुँदा त मैले त अब उनीहरूले नि सुन लुकायो भन्नु परेन, पऱ्यो कि परेन?
पर्यो। अनि अहिले अब यो जेनजी आन्दोलनले गर्दा अब देश तहस नहस भएको छ, आक्रान्त बनेको छ होइन, वार्ताहरू पनि भइरहेछ। अब तपाईँले पनि आफ्नो स्पष्टीकरण दिइराख्ने भन्दा पनि अब के भन्ने, अब मुलुकै अस्तव्यस्त बनिरहेको बेला अब एक थरी यो समाचार आउँदाखेरि तपाईँले अब कतिलाई होइन अब खण्डन गरेर साध्य हुने, अब मान्छेले त अब तपाईँले त अचम्मै आश्चर्यचकितै भएको छ नि त।
हो
अब तपाईँको नाम त गोरेले लुकाएको सुन पनि त्यता पो पुग्यो कि भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको थियो क्या मेयर साहब।
ए होइन, बिल्कुल त्यस्तो कुराहरू होइन, कुनै पनि प्रमाण चाहिँदैन, त्यसै भन्दा हुन्छ आरोप लगा। म एकदम तपाईँलाई म टु बी फ्रेङ्क भन्छु, यहाँ कन्काई नगरपालिकामा एउटा गिरोह त्यो घर गराउनु, मेरो घर डढाउन पनि ऊ लागेको छ। यिनीहरू जस्तो पत्रकारलाई पैसा दिएर पनि मतलब चाहिँ यो खालको कामहरू गराउन लागिरहेको छ। नत्र भने भाग्य न्यौपाने जस्तो पत्रकारले चाहिँ मतलब त्यो प्रुफसहित बोल्नुपर्छ कि जे पाए त्यही बोल्दा हुन्छ। मैले अहिले म स्टाटस मैले मतलब हालिहालेको छैन, किनभने यो अलिकति चाहिँ अहिले अलिक बेला पनि तपाईँले चाहिँ सोधेको हुनाले मैले तपाईँलाई जवाब दिएँ। यो मलाई त्यो अरू अरूले पनि सोधेका छन् त, धेरै प्रश्न गरेका छन्, खै उसको उत्तर खोइ त सुन कहाँ छ भनेर धेरै मान्छेले प्रश्न सोधेका छन् त, कहाँ गयो त्यो सुन चाहिँ? त्यतिकै किन गरिराखेको छ भन्दा मैले फेरि पनि भने केही मान्छेहरू जस्तो मेरो घर डढाउनदेखि लिएर चाहिँ यो कन्काईकै केही मान्छेहरू त्यो ढङ्गले लागेका छन्, त्यही मान्छेको पैसामा बोलिरहेको।
तपाईँको घरमा चाहिँ कति क्षति भयो मेयर साहब?
मेरो त हजुरको एउटा घर, सरी भाइको घर थियो, म जसको घरमा म बस्थेँ त्यो घरमा चाहिँ त्यसको त्यो मेरो अब जे जति मतलब अब मेरो श्रीमती मेरो 90 वर्षको आमा हुनुहुन्थ्यो, 90 वर्षको आमालाई लिएर चाहिँ मतलब श्रीमती त्यो घरबाट निक्लिहाल्यौँ। त्यस पछाडि चाहिँ त्यो त्यहाँको के अरे कागज पत्र भएका चाहिँ मतलब जे जति अब चाहिँ मतलब पैसा केही रहेका चाहिँ मतलब जे जति अब गहनाहरू भयो भने पनि त्यो सबै चाहिँ त्यहाँ केही पनि रहेको छैन र लुगाहरू र त्यहाँको घरको चामल पनि। अनि त्यस पछाडि चाहिँ यो चाहिँ उ गरेर म त के लागिरहेको छ भने यो यो चाहिँ के भने यो एउटा वर्ग देखाउने ढङ्गले लागेको छ। त्यसलाई चाहिँ मतलब चाहिँ त्यो घरमा एकैपटक चढ्ने बित्तिकै चाहिँ माथि पुग्छन् कि त्यो इन्डियन एउटा चोर्ने ग्रुपै चाहिँ डाकाहरूको ग्रुपलाई चाहिँ त्यो तब्काले चाहिँ लिएर हिँडिरहेको छ। यो व्यक्तिगत ढङ्गले चाहिँ मतलब त्यो ढङ्गले पनि लागेको देखिन्छ।
तपाईँ त अब नेपालमै अब त्यो सेवा सुविधा नलिएर साइकल कुदाएर एउटा जनताको सेवा गर्छु भन्ने मेयरमा पनि नाम आएको थियो नि त होइन मेयर साहब तपाईँको?
गरेकै हो, अहिले पनि गरिरहेको छु। मैले अहिले पनि मलाई दिएको सेवा सुविधाको कुराहरूमा अघिल्लो पटकको चाहिँ मतलब 10 लाख रुपियाँ पैसा मैले चाहिँ के अरे यो अक्सिजन प्लान्टको निमित्त दिएँ।
कोरोनाको लागि तपाईँले कोरोनाको?
अब सबै कोरोनाको बेलामा त्यो अक्सिजन प्लान्टकै लागि त्यो सबै कुराहरू गर्ने मान्छे हो। अहिले पनि म त्यही हो। मैले अब तपाईँलाई पछि फेरि देखाउँला, मैले यो 8 वर्षको 10 वर्षको दरमियानमा मैले मेरो धेरै जग्गा जमिन बेचेको छु होइन।
हजुर
अब त्यो धेरै जग्गा जमिन देखिन्छ नि त मान्छेले।
हजुर।
एउटा कमा हिजो राजेन्द्र पोखरेल चाहिँ मतलब चाहिँ मेयर हुँदाखेरि उसको सम्पत्ति कति थियो, आज उसको सम्पत्ति कति छ, त्यो चाहिँ मतलब हेर्नको निमित्त म च्यालेन्ज नै दिन्छु क्या त्यो कुराहरूलाई।
हुन त म अब सम्पत्ति छानबिन आएको मान्छे त होइन, तर अब 8 तोला 80 तोला होइन 80 केजी भन्ने कुरा तपाईँसँग सुन चाहिँ कति छ मेयर साहब, त्यो भन्न मिल्छ?
अनि मसँग जम्मा चाहिँ 20 तोला सुन चाहिँ त्यो पनि पैसा नभएर चाहिँ के अरे ब्याङ्कमा लगेर लोन लिएको छु।
हस् मेयर साहब, केही भन्नु छ अन्तिममा तपाईँको?
हस्, धन्यवाद। मेरो यस्तो पत्रकारिता नगरे हुन्थ्यो। के भने कुनै पनि कुराहरू बोल्दाखेरि तथ्यको आधारमा बोल्नुपर्छ। त्यसले एउटा चाहिँ मान्छेको बिचमा चाहिँ भ्रम सिर्जना गरेर उहाँहरूले गर्न खोजेको चाहिँ के मलाई थाहा छैन, किनभने कसको स्वार्थमा यो कुराहरू उहाँहरूले गर्दै हुनुहुन्छ, यो चाहिँ त्यो कुराहरू मलाई त्यसमा लागेको छ। किनभने एउटा यहीँ पनि यो नगरपालिकाको सम्पूर्ण वार्डहरू चाहिँ मतलब ध्वस्त बनाइएको छ, यो ऊ चाहिँ मतलब चाहिँ ध्वस्त बनाइएको छ। त्यो ध्वस्त बनाउनेमा के जस्तो मैले अब जिएनजीको प्रोग्रामको निमित्त जिएनजीले जे कुराहरू उठाएको छ ती कुराहरूमा चाहिँ म एकदम एप्रिसिएट गर्छु क्या। एप्रिसिएट गर्छु भनेको जस्तो उदाहरणको लागि उहाँहरूले उठाउनु भएको चाहिँ भ्रष्टाचार विरोधीको कुराहरूमा त्यहाँ बस्ने कुर्सीमा बस्ने मान्छे कुनै राजनीतिक पार्टीको नभएर एउटा ढङ्गले छानिनुपर्छ भन्ने कुरामा म 100% एप्रिसिएट गर्छु। त्यस्तै गरेर उहाँहरूले चाहिँ के भने यो जस्तो हाम्रो पार्टीले नभनेको होला, तर मलाई पनि के भने अब यो देशलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ मान्छे एउटा त्यस्तो गतिलो मान्छे चाहिँ मतलब जानुपर्छ छानिएर, जसले चाहिँ के भने त्यो सरकार ढलिराख्ने मतलब रोगबाट पनि मुक्त हुन्छ र उसले चाहिँ एउटा चाहिँ विशेषज्ञहरू राखेर नि त्यो मन्त्री परिषद बनायो भने त्यो नै राम्रो हुन्छ। मेरो पनि आफ्नो व्यक्तिगत धारणा हो, त्योसँग म भरे मेरो पार्टीले त्यो कुराहरू नमान्ला, तर म आफ्नो व्यक्तिगत ढङ्गले म त्यो कुराहरूमा छ। र उहाँहरूले त्यो बच्चाहरूले राखेको कुराहरू कति राम्रो कुराहरू छ। उनीहरूले यो हामी ध्वंस विध्वंस गर्ने होइन, हामी चाहिँ के अरे यो नगर्ने, हामीले कसैको चाहिँ मतलब चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्नु हुँदैन भनेर भनेको छ। तर एक खालका मान्छेहरू चाहिँ के भने यो चाहिँ मतलब त्यसको नामले चाहिँ जेनजेडको नाम लिएर चाहिँ के अरे उनीहरूले यो विध्वंस मचाइराखेका छन्। भनेपछि अहिले एकदम पुरै घुसपेटिया होइन, बिचरा त्यो जेनजेडको मान्छेहरू त छैनन् त्यहाँ, उनीहरू छैनन्, उनीहरूको नाम लिएर चाहिँ यो सबै आतङ्क मचाइराखेको यस्तो अवस्था छ।
घुसपेट भयो भन्नुभयो त। हस् मेयर साहब, धन्यवाद।
धन्यवाद।